नमस्कार। र आज हामी बर्मेक वेलफेयर सोसाइटीको टिम, हामी आज यो हाम्रो गाउँ भ्रमणको कार्यक्रममा आज हामी बर्मेक बर्थाङ जिपियुको रुङदो बर्थाङ वार्डमा एउटा यो डल्ले खोर्सानीको खेती भएको एउटा प्लटमा आइपुगेका छौँ। र हामीले यस्तो भ्रमण गर्दाखेरि अब कति कुरा जान्न पाइन्छ, गाउँघरमा भएको खेतीपातीहरूको बारेमा जानकारी ल्याउन पाइन्छ, जो अहिले हाम्रो गाउँ अब एउटा जैविक, अब राज्य नै जैविक राज्य बनिएको छ र हाम्रो गाउँ पनि एउटा अहिले मोडल भिलेज बनेको छ भने हामी आज सन्तोष शर्माको घरमा, जसले यहाँ दुई हलको मेलोमा डल्ले खोर्सानीको खेती गर्नुभएको छ र आज हामी भ्रमण गर्दै आइपुग्दा र उहाँसँग केही अन्तर्वार्ता गर्नेछौँ। र तपाईँले यस्तो गर्ने सोच तपाईँकोमा कहाँबाट आयो, तपाईँले प्रेरणा कहाँबाट पाउनुभयो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो मैले यो गर्ने प्रेरणा चाहिँ अब विभागबाट, आत्माबाट अलिक यो पाएँ, प्रेरणा पाएँ, होइन। योबाट चाहिँ डेमोन्स्ट्रेसन चाहिँ आत्माबाट गरेको। त्यहाँदेखि यस उहाँहरूले यो रोप्ने तकनिकहरू, आइडियाहरू मलाई दिनुभयो।
हजुर।
होइन, अनि यो त्यो मेन सबैभन्दा ठुलो कुरा यो मल्चिङ प्लास्टिक उहाँहरूले हामीलाई दिलाउनु भयो, होइन। अनि त्यहाँदेखि त्यो हुँदाखेरि चाहिँ यो लाउँदाखेरि चाहिँ के हुँदो रहेछ, झार कम्ती आउँदो रहेछ। यो बेसी लगाउँदा पनि अलिक काम घट्दो रहेछ। अनि त्यहाँदेखि त्यसले गर्दाखेरि चाहिँ यो आत्माले चाहिँ कुरो साह्रै बेसी सहयोग गरेछ, मोनिटर गरिदिइरहनु भएको छ, आएर हेरिदिनुहुन्छ। अनि यहाँ बिरुवाहरूलाई केही भएको भने अब गएर सल्लाह गर्नु पऱ्यो आत्मामा, हर्टिकल्चर सरहरूलाई, एचआई सरहरूलाई, होइन। अनि त्यहाँदेखि त्यसो गरेर अहिलेसम्म चाहिँ अब त्यस्तो डरलाग्दो मरेको छैन, किरा फट्याङ्ग्रा लागेको छैन। त्यसको लागि उयो दबाईहरू पनि लगाउँदै गरेछ, रिच फर्टिलाइजरहरू के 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 छ यहाँ।
हजुर।
विभागबाट सरहरूले मिलाइदिनु हुँदैछ।
हजुर, र तपाईँले यो डल्ले खोर्सानीको उत्पादन तपाईँले अब हप्तामा या महिनामा कतिसम्म निकाल्न सक्नुहुन्छ?
हप्तामा त्यस्तै 50 केजीसम्म निकाल्छु म।
हजुर।
लगभग महिनामा 200 केजीसम्म हुन्छ।
हजुर, कति हलको मेलो या कति जमिनमा चाहिँ तपाईँले यो डल्ले खोर्सानीको खेती गर्नुभएको छ अहिले हालैमा?
यो दुई हलको मेलो हो, डाङडुङ गरेर। दुई हलको मेलोमा मैले गरेको छु। अनि यो मैले किन गरेको भन्दा यो बारी त्यसै बाँझो भइरहेको थियो।
हजुर, हजुर।
यसको काम थिएन। अनि त्यहाँदेखि यो खेती गर्दाखेरि चाहिँ यो सुन्तलालाई राम्रो भयो, अनि अरू अरू फलफुल पनि राम्रो आउँछ मलले गर्दा।
हजुर।
अनि त्यहाँदेखि यो चाहिँ यो डल्ले खोर्सानी गर्दा मलहरू राम्रो राम्रो अब यो आत्माहरू मल दिनुभएको छ, यो रिच फर्टिलाइजरहरू सबैले गर्दाखेरि चाहिँ यो चाहिँ सुन्तलालाई पनि फाइदा भयो, यता खोर्सानीलाई पनि फाइदा भएर चाहिँ मैले यो सोचेको।
हजुर, र अहिले हालैमा तपाईँको यो डल्ले खोर्सानीको माग कति रहेको छ हाम्रो यो गाउँमा, हाम्रो यो क्षेत्रमा? तपाईँलाई कति जग्गाबाट आउँदै होला, होइन, मागहरू पुरा आउँदै होला, तपाईँले सबैलाई पुर्याउन सक्नुहुँदैछ छैन, या अरू कोही छ यो एरियामा खोर्सानीको खेतीपाती गर्ने कि तपाईँ मात्रै अलिकति अब एक्लै हुनुहुन्छ कि भन्ने खालको?
होइन, यहाँ सबै गाउँभरि सबैले गरेको छ खेती, होइन। अनि त्यहाँदेखि अलिक बेसी लाग्छ, मैले अलिक बेसी गरेको होला अरूले भन्दा।
हजुर।
अनि त्यहाँदेखि यो अब सिक्किमभरि नै अब प्रायः ठाउँ अब गान्तोक लगेर यतै उतै पनि माग बेसी छ।
हजुर। हजुर।
अनि पुऱ्याउनु चाहिँ अलिक साह्रो पर्दैछ।
हजुर, हजुर।
यो बेसी पानी पर्छ कि अनि पाक्दैन।
हजुर।
त्यसले गर्दा चाहिँ पुऱ्याउनु साह्रै पर्दैछ।
हजुर।
तर म कोसिस गर्दैछु, पुऱ्याउनु ट्राई गर्दैछु।
हुन्छ, हवस् त, धन्यवाद तपाईँलाई, तपाईँले आफ्नो समय दिनुभएकोमा।
अब यो तपाईँले जुन यो कार्य गर्नुहुँदैछ, काम गर्नुहुँदैछ होइन, यो त हामी जस्तो युवाको लागि, हाम्रो अब गाउँको एक यस्तो हामी जस्तै, तपाईँ हामी जस्तै युवाको लागि एउटा अति नै प्रेरणादायक कुरा हो, होइन। तर अब अहिलेको जमानामा, अहिलेको समयमा हामी जस्तो युवाले यस्तो काम गर्नु,
यो सोचेँ मैले, यस्तो गर्छु भनेर सोचेँ। यसको मलाई थाहा थियो यसको डिमान्ड ज्यादा छ भनेर होइन। अनि डिमान्ड ज्यादा छ भनेर मैले यसपालि 2 हलको मात्रै मेलो लगाएँ।
हजुर।
अब म अर्को पालि 5 हलसम्म लगाउँछु।
हजुर।
मलाई एक्सपिरियन्स भयो यसको डिमान्ड बेसी छ, यसमा पैसा बेसी छ भनेर होइन।
हजुर।
अनि त्यहाँदेखि अब फेरि प्लस अब यहाँ अब विभागहरू हातमा हर्टिकल्चर यता उयससँग मिलेर अझै यसलाई बढाउने सोचेको छु।
हजुर। हजुर।
अनि जस्तै म जस्तो साथीहरूले अब यो लकडाउनमा केही नगर्नु हुँदा केही गरेको भए चाहिँ, अब मैले यस्तो सोचेर गरेको भए चाहिँ अब हाम्रो यो स्टेटै अर्ग्यानिक स्टेट छ, त्यसलाई हामीले अझै उयो नाम उच्च गर्नु सक्छौँ।
हजुर। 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 मेरो खिच्नु। र हामी यहाँ अब आज सन्तोष शर्माकोमा आइपुगेर हामीले उहाँसँग अन्तर्वार्ता गर्दाखेरि के जान्न पायौँ भने खेतीपातीमा पनि केही अब सरम गर्ने कुरा छैन। खेतीपाती गर्न पनि एउटा राम्रो कुरा हो। सबै मान्छे सरकारी नोकरीको पछाडि मात्रै भाग्नु पर्दैन। सबै मान्छेले सरकारी नोकरी पाउनु पर्दैन, पाएर मात्रै जीविका चल्छ भन्ने छैन। खेतीपाती गरेर पनि आम मान्छेले आफ्नो जीविका चलाउन सक्छ भन्ने उहाँको सोच छ, जुन उहाँले हामीलाई त्यस्तो अब एउटा राम्रो प्रेरणा दिनुभएको छ, हामीलाई राम्रो ज्ञान दिनुभएको छ। र उहाँको यो सोचलाई हामीले हाम्रो राज्यको, हाम्रो देशको कुना कुनामा पुर्याउनको लागि, हरेक युवाको मनभित्र पुर्याउनको लागि हामीले यस्तो भ्रमण गरिरहेका छौँ। र अब आउँदो दिनमा यो भिडियोलाई हेरेर, यो अन्तर्वार्तालाई हेरेर हामी जस्तै युवाहरूले केही ज्ञान पाउनुहुनेछ र अलिकति हाम्रो राज्यलाई कृषि क्षेत्रमा अझै ठुलो योगदान दिनुहुन्छ भन्ने आशा राख्दछौँ। धन्यवाद।